श्रद्धालु भक्तप्रेमीहरू, स्वदेश विदेशबाट पाल्नुभएका हाम्रो भक्तहरू, यो माङसेबुङ स्थलमा मोजोलुङ माङहिममा हामी जम्मा भएका छौँ। तपाईँहरू टाढो टाढोबाट पाल्नु भएको छ, तपाईँहरू धेरै खर्च गरेर आउनु भएको छ र यस स्थलमा मोजोलुङ माङहिममा हाम्रो ध्यान सबैले केन्द्रित गरेर हामी यहाँ बसेका छौँ। र यहाँनिर ब्रह्मप्रेमीहरू, देशभक्त, राजभक्त, यहाँ बुद्धिजीवी विद्वान मित्रहरू, यहाँ हाम्रो पत्रकार मित्रहरू, उचाइ निकायबाट खटिएका सुरक्षाकर्मी र अब स्थानीय सरकार, गाउँपालिका, वार्ड सबै पाल्नु भएको छ। र यो अत्यन्तै पवित्र थलो हो। मैले यो पवित्र थलो बनाउन नै खोजिराखेको छु मैले। र म एउटा कुरा के भन्छु भने तपाईँहरूलाई, उहिले एउटा ऋषिमुनि तपस्या गरेर बसेको थियो। त्यो तपस्या गरेको थलोमा के थियो भन्नुहुन्छ भने ठुलो पोखरी थियो। ऋषिमुनि मन प्राप्तिको निमित्त त्यहाँ ध्यान गरेर बसेको थियो र ऊ बसेको थलोमा धेरैवटा धेरै किसिमका जनावरहरू पानी खान आउँथे। बाघ, भालु, मृग, जङ्गलमा भएका पशु पन्छी सबै त्यहाँनिर पानी खान आउँथ्यो। यो मङ्सेबुङ मजोलुङ माङहिम भनेको त्यस्तो हो। यहाँ बाघ पनि आउँछ, भालु पनि आउँछ, यहाँनिर हरिण पनि आउँछ, मृग पनि आउँछ, तर आफ्नो आफ्नो पानी खाएर आफ्नो आफ्नो गन्तव्यमा लाग्छ। उसले बाघले मृग त खाने आहारा हो, ऊ खाँदैन। भालुले पनि बाघले भालुलाई खाने आहारा हो, खाँदैन। आफ्नो आफ्नो गन्तव्यमा लागेर उनीहरू पानी खाएर उनीहरू अमृत पिएर जान्छ। त्यस्तै हाम्रो माङसेबुङमा, हाम्रो यो मोजोलुङ माङहिममा पनि यहाँ विभिन्न पार्टी छौँ, विभिन्न विचारका छौँ, विभिन्न विचार बोकेर आएका छौँ, विभिन्न खालका कुराहरू बोकेर आएका छौँ। आफ्नै आफ्नै आफ्नो आफ्नै किसिमको गन्तव्य लिएर हामी यो पानी पिइराखेका छौँ, खाइराखेका छौँ। हामीमा झगडा हुँदैन। तपाईँले यो कुरा बुझ्नु। र यहाँ यो थलोमा देशका प्रमुख त सबै आइसक्यो। यहाँ राजादेखि लिएर हामी सबै देशका प्रमुख राष्ट्रपतिहरूदेखि लिएर सबै उपस्थित भएर आशीर्वाद मागेर गइसकेका छ। र हामी सबै पार्टीका मान्छेहरू पनि यहाँ उपस्थित भइराखेका छ र भएर गइराखेका छ। यसले गर्दाखेरि हामीले पवित्र एउटा निर्मल एउटा पानी पाउनको लागि, निर्मल एउटा पानी पिउनको निम्ति हामी यहाँ जम्मा हुन्छ। मलाई त्यस्तो लाग्छ। यसले गर्दाखेरि यहाँनिर हामीमा एक आपसमा प्रेम, स्नेह, माया, मोह हामी राखेका छौँ र हामीमा सबैमा शान्ति वातावरणलाई कायम गरेका छौँ। त्यसैको लागि नै विश्व शान्ति, मानव एकता। भोलि एउटा कुरा तपाईँले ख्याल गर्नुहोस्, भोलि यहाँनिर मुलुकमा, संसारमा अकटिया युद्धहरू, विश्वयुद्धहरू आयो भने विश्व शान्ति, मानव एकताले मात्रै सम्भव छ र अरू कूटनीतिबाट सम्भव छैन। यसले गर्दाखेरि मैले यो जोड दिइराखेको छु, तपाईँहरूमा मान्छेले मान्छे चिन्नुपर्छ, मान्छे मेरो साथी भनेर चिन्नुपर्छ, मान्छे मेरो शत्रु भनेर चिनिनु हुँदैन। म यो कुरा तपाईँहरूसँग आग्रह गर्छु। र हामीमा तपाईँहरू टाढो टाढोबाट आउनुभयो, तपाईँले खर्च गरेर आउनुभयो, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापानबाट यहाँ हाम्रो मान्छेहरू पाल्नु भएको छ र हाम्रो ब्रिटेनबाट, विश्वका नौ देशबाट तपाईँहरू आउनुभएको छ। र यो किन आउनुभयो त भन्दाखेरि यो पोखरीमा अमृत पिउनुले तपाईँहरू आउनुभएको छ। र तपाईँहरूले म के भन्छु भने, म तपाईँहरूले के अनुरोध गर्छु भन्दाखेरि तपाईँहरूमा अलिकति हामीलाई अहङ्कार, क्रोध, घमण्डदेखि रिस, रागलाई अलिक पर सार्नुपर्छ र हाम्रो धर्मलाई अनुसरण गर्नुपर्छ। महावीरको बोली वचनलाई हामीले पालन गर्नुपर्छ। र म यो कुरा भन्छु। र हाम्रो लिम्बुवानमा 88 सालमा एउटा महागुरु फल्नुनन्द लिङ्देनज्यूले एउटा मुजुल्का बनाए। त्यहाँ लिम्बुवानका ठुला ठुला सुब्बाहरू, गण्यमान्यहरू सबै बोलाएर एउटा मुजुल्का निर्माण गरेका छ। र त्यति बेला हामीले त्यो कुरा सुनेर हामी सबै लागेको भएदेखि हाम्रो दुःख हरण हुन्थ्यो, हाम्रो सुखमय हुन्थ्यो। तर हाम्रो मान्छेले बुझेन र होइन, हामीले अब सतथुम थिबोङ याक्थुङ सारले सोत्रित खानु छोड्नुपर्छ, भोग हत्या गर्नु छोड्नुपर्छ, हिंसा गर्नु छोड्नुपर्छ, हामी सतमार्गमा जानुपर्छ, हामी हत्या हिंसा रहित पूजाआजा गरेर जानुपर्छ भन्ने महावीरको मूल निर्देशन थियो। र छोरी चेलीलाई पढाउनुपर्छ, छोरी चेलीले घर छाउनु सिकाउनुपर्छ, हालो जोत्नु सिकाउनुपर्छ, घर व्यवहार चलाउनु छोरी चेलीले पुरुष सरह नै सिकाउनुपर्छ भन्ने महावीरको महान बानी थियो, महान ज्ञानको बाटो थियो। त्यो कुरा हामी अनुसरण गर्नु हामी सकेनौँ। त्यसको अलावा महागुरुलाई उल्टो हाम्रो खाइन पाइन हराइदिने, हामीले गरिआएको कामलाई हराइदिने भनेर राजमुद्दा लाग्नु भएको थियो। राजमुद्दामा काठमाडौँमा महागुरुलाई उपस्थित पनि गराइएको थियो। र तर पनि महागुरु फर्केर फर्केर भए पनि उहाँलाई हाम्रो लिम्बुवान देश भनौँ यानि याक्थुङको मुलुकमा उहाँले प्रचार गर्नुभयो, हेर तिमीहरू काटमाट नगर्नु, छोरी चेलीको सोर्ती नखानु, तिमीहरू सत्य व्यवहार सत्य आहार गर्नु, तिमीहरू सत्यको बाटोमा हिँड्नु भनेर सम्झाउनु भयो। तापनि हाम्रो मान्छेले बुझेन, अझै पनि बुझेको छैन। यसले गर्दाखेरि हामीले सबैभन्दा पनि समाज सुधार, त्यसमा समाज सुधार हुन्छ। सामाजिक चेतना भिन्जाउने, समाजले ज्ञान दिने, समाजले उकालो लगाउने मार्गदर्शन हो त्यो। यसले गर्दाखेरि हामी यहाँ याक्थुङले सुन्यौँ न, सबैभन्दा पनि याक्थुङले त के गरिदियो भन्दाखेरि अब महागुरुले हामीले ठुलो ठुलो पूजाआजा गर्दा लामी बाहरू सुँगुरहरू मारिदिँदैन, काँडा काट्नु दिँदैन, हामी खाइआएको पाइआएकोलाई हामीलाई यसलाई छोड्नु लगायो भनेर उहाँ राजमुद्दा लाग्यो। राजमुद्दा लगाएपछि उहाँ काठमाडौँसम्म पुग्नुभयो र काठमाडौँमा त्यति बेला राणाहरूको शासन चकचक थियो। त्यति बेला पढ्नेले जिब्रो काटिदिने, लेख्नेले हात काटिदिने समय थियो। तर पनि महागुरुले आफ्नो मुन्धुम संस्कृतिहरू, आफ्नो मन्त्रहरू, आफ्नो ज्ञानहरू बचाएर ल्याउनु भएको छ। र हामीले अहिले ती कुरालाई मैले पूरक दिनुलाई निमित्त मेरो जन्म बितिसक्यो, म त्यहीँ लागिराखेको छु। र तपाईँहरूको हो यो सम्पत्ति, तपाईँहरूको हो यो सम्पत्ति, हामी बोकेर जाने होइनौँ। तपाईँहरूको यो सम्पत्ति अमूल्य सम्पत्ति हामीले पाएका छौँ। यो कुरा तपाईँले जान्नु चाहिँ आवश्यक छ। र अहिले आएर मेरो समयमा पनि भाषा, साहित्य, संस्कृति र धर्म भन्दाखेरि म पनि टाउको त मुडी मागेको छु र नडराइकन यो काम मैले यतिसम्म दिइदिएको छु, यतिसम्म उकासेर तपाईँहरूको निमित्त उकालो लगाइदिएको छु। यो कुरा तपाईँले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। हामीमा खानपान हरेक कुराको बोली वचनमा खानपानमा शुद्धता रहनुपर्छ, बोलीमा पनि शुद्धता रहनु पर्यो। अब हामी यो पासरमा बोलिने भाषा एउटा छ, बोलिने चाहिँ अवश्य एउटा बोल्ने शब्द छ, त्यस्तालाई कटौती गर्दै राम्रो कुरालाई बोल्न सिक्ने, बच्चाहरूले राम्रो कुरा सिकाउने, राम्रोसँग पढ्न सिकाउने, हामीले यसरी हामी लाग्दाखेरि हाम्रो भविष्य उज्यालो छ। र अझै पनि हाम्रो दिन आएको छ, भाग्य आएको छ, तर चिनिया छैनौँ है, यो कुरा चाहिँ निश्चित छ। र तपाईँहरूले के भन्नु चाह्यो भने एक नम्बरमा अहिले त झन् दुर्व्यसन चिजहरू धेरै आएको छ, आधुनिक तरिकाले आएको छ। दुर्व्यसनमा नफस्नु तपाईँहरू। र हामी पहिला जस्तो जाँड रक्सी गड्डीमा नफस्नु, जाँड नखानु, नखाइ नहुने भए तापनि बेलुका खानु, झगडा नगर्नु घरमा, जाँड रक्सी खाएर बुढीसँग नबाझ्नु र घरमा शान्त नगर्नु, म यही भन्छु तपाईँहरूले। र अहिले त्यो जाँड रक्सीले गर्दा मान्छेहरू झुन्डेर मर्दैछ। इलाम जिल्लामा त विश्वमा गिनिज बुकमै रेकर्ड राखिएको छ सुसाइड भएर मर्ने। यसले किन भन्दाखेरि घर झगडा भएपछि चिन्ता हुन्छ, मान्छेको मन बिग्रिन्छ, अनि झुन्डिनेपट्टि बुद्धि जान्छ, अनि झुन्डेर धेरै मर्छ। यसले गर्दाखेरि तपाईँ हामीले सबैभन्दा घर शुद्ध गरौँ, घरमा शुद्धता गरौँ, व्यवहार शुद्ध गरौँ। सल्लाह त्यो अवश्य चिज नखाएपछि त अलिक व्यवहार सुध्रिन्छ, अलिक बुद्धि दिमाग पनि अर्कै बढेर आउँछ। त्यसले गर्दाखेरि म यो कुरा तपाईँले जानकारी गर्न म चाहेँ। र अर्को कुरा, अब हामी बिडी सिगरेट चुरोटहरू दुनियाँ खान्छौँ। अब यो हाम्रो चन्द्रकुमार सेवाले डाक्टर हौँ भनेर कुदिराखेका छन्, यो झन् नसकिने। यो दुईटा जहान, दुईटा बुढी छन्, ऊ माथिल्लो घर तल्लो घर परेड खेलेर पङ्गुवा खाने मान्छे र चुरोट मुखैमा झुन्डेको मान्छे। यहाँ दिल्ली चम्किङ पनि छ त्यस्तो, चुरोट बिडी चाहिँ नखाने, एक पैसा छैन चुरोट, यस्तो खालका हाम्रो प्रविधिहरू छन्। यसलाई चाहिँ हामीलाई अलिकति मुक्त हुनुपर्छ, यसबाट शुद्धता रहनुपर्छ। र मैले देखिएको छु अहिले मेरो समयमा निकै नै मुक्ति भएको देख्दैछु। हामी राई लिम्बू भएको ठाउँ, किराँतहरू भएको ठाउँमा त यति जम्मा भयो भने त लप्पा परिहाल्छ। दुनियाँ संसारभरका कानुन जान्ने जससँग कुरा जोत्ने हुन्छौँ, लफा परिने। तपाईँहरू यत्रो दिन हो आहार बस्नु भएको छ, तपाईँहरू शान्त वातावरणमा तपाईँहरूको स्वास्थ्य, तपाईँको जीवन बिताइराख्नु भएको छ र त्यो खानेकुराहरूमा पनि तपाईँहरू सचेत हुनुभएको छ। यसले गर्दाखेरि म तपाईँहरूले घरिघरि यो कुराले दोहोऱ्याइराखेको छु। हाम्रो अज्ञानता, घमण्ड, क्रोध, अहङ्कार छ, लोभ पनि छ। लोभ ठिक मात्रै गरौँ, बढी गर्दा पनि हुँदैन, होइन? हामी ठिकसँगले खानेकुरा पनि ठिकै खाने, बेठिक नखाने, शुद्ध गरेर खाने। र यहाँनिर म त्यसो भन्छु। र यहाँ अब म तपाईँहरूमा अहिले चुरोट भाङ धतुरोहरू देखिँदैन, तपाईँहरू एक किसिमको 5-10 मिनटमा पनि शुद्ध भयो तपाईँहरू। र हाम्रो शरीरलाई हामीले जगाउँ, हाम्रो शरीर हामीले जगाउँ, हाम्रो शरीर यो निशा पानबाट पनि अलग राखौँ, बेडी सिगरेट चुरोटबाट पनि अलग राखौँ कि हामी रोगहरू, विभिन्न खाले रोगहरूबाट हामी मुक्त हुन्छौँ र हामी रोग त खेराखेकै छौँ। अब म एउटा उदाहरण भन्छु। हामी जुवा खेल्ने, तास खेल्नेहरू दिनभरि रातभरि तास खेल्छ, रक्सी पिउँदै होइन, जाँड पिउँदै, मासु खाँदै। त्यो 6 महिनासम्म खेल्यो भने त्यो मान्छे माथिल्लो गङ्गादेखि नै गइहाल्छ। त्यसमा क्यान्सरहरू, टिबीहरू, शरीरका रोगहरू उत्पादन हुन्छ र 24 घन्टा पनि सकाउँछ। यसले गर्दाखेरि योबाट पनि हामी बच्नु पर्यो भन्छु म चाहिँ। अहिले अब विज्ञानहरू पनि म के भन्छु भने वैज्ञानिक विश्वका वैज्ञानिकहरूलाई के अनुरोध गर्छु भने तपाईँहरूले भौतिक सुविधा बनाऊ, तर मान्छेले नाश गर्ने बम चाहिँ नबनाऊ भन्छ। अहिले बमहरू 9-10वटा चाहिँ परीक्षण गर्यो, भर्खरै परीक्षण गर्दैछ, त्यसले यहाँ क्यान्सर ल्यायो। डाक्टरहरूमा चेक गर्यो क्यान्सर, सानो नानीले पनि क्यान्सर हुन्छ। र यस्तो खालको रोगहरू उत्पादन भइराखेका छ। अहिले युक्रेन रसियाका युद्धले पनि यो खाले रोगहरू, विचित्र यो रोगहरू निम्त्याइराखेका छ। अहिले अमेरिका, युक्रेन, चीन, रसिया यिनीहरू महान शक्तिमा छन्। सम्पत्तिमा उत्तिकै, प्रविधिमा उत्तिकै, दिमाग पनि उत्तिकै, सबभन्दा ठुलो हाई स्तरमा पुगेका छन्। तर संसारले कसरी जोगाउनु भन्ने कुरामा चाहिँ यिनीहरूको दिमाग अलिक छैन कि, र संसारले बचाउनुपर्छ। उनीहरूले यस्तो मान्छेले मान्छेमा असर आउने किसिमका हतियारहरू बनाउनु हुँदैन भन्छु। मेरो निवेदन है, म चाहिँ मलाई त्यस्तो लाग्छ, किनभने यिनीहरूले यहाँ यो अमेरिकाले पनि एउटा बम बनाएर परीक्षण गर्यो, रसियाले पनि बनाएर परीक्षण गर्यो, यसलेबाट क्यान्सर सुरु भयो। मानसिक रोग, निन्द्रा नआउने, भोक नै नलाग्ने यस्तो खालको रोगहरू आइराखेका छ। यसले गर्दाखेरि यिनीहरूमा पनि सद्बुद्धि पसोस्, संसारको मान्छेले बचाओस्, यही कुरा म कामना गर्न म चाहन्छु। र यसतर्फ मेरो शुभकामना पनि छ। र मान्छेहरू हामी पृथ्वीमा नेपालमा त 1.5 करोड त छौँ, अरू देशमा त धेरै धेरै छ, अरब अरब छन्। र यसमा विभिन्न खालका रोगहरू उत्पादन भएका छन्। यो कोरोना आएको थियो नि, यो पनि चीनका वैज्ञानिकहरूले बनाएको हो, बनाएर छोडिदिए मान्छे मरिहाल्ने, पक्रिनु सकेन। अब एउटा कोरोना फेरि छोड्दैछ यिनीहरूले, अर्को खाले, अब यो पनि पक्रिनु सकेका छैन जस्तो लाग्छ। यसले गर्दाखेरि मान्छे त निन्द्रै निन्द्रैमा पो हामी सकिन्छौँ जस्तो हामीलाई लागेको छ। यसले गर्दाखेरि हामी ससानो जनताहरू, हामी हाँडो जोती खानेहरू, कटला गरी खानेहरू, खेती गरेर खानेहरूले यो कुरा ज्ञान हुँदैन। यसले गर्दाखेरि हामी ज्ञान हुनेहरूलाई सबैले हामी विज्ञानतर्फ पनि ध्यान दिँदै नै हौँ, तर मान्छेले बचाउने तत्त्व चाहिँ बनाउनु पर्यो वैज्ञानिकले, म यही भन्छु। र यहाँनिर विश्वले सङ्घार हुने, विश्वले नष्ट हुने, 10 नसुन्ने दिनहरू आइराखेका छ। अब यो बिस्तारै बिस्तारै हुने सम्भावना धेरै देखिन्छ। यसले गर्दाखेरि मलाई त एक खाले चिन्ता लागेको छ। विश्व त ईश्वरको फुलबारी हुन्, यो ब्रह्माण्ड छ, यो ब्रह्माण्डमा ईश्वर अथाह छ, यसको फुलबारी बिगार्नु हुँदैन। हावा पानी पञ्चतत्व मिलेर बनेका त पृथ्वी हो नि, होइन? अरू ठाउँ पनि पृथ्वीहरू छ, त्यहाँ हावा पानी त छैन, त्यहाँ त मिलेको छैन, बसेको बसेकै उडेको उडेकै भन्ने जग्गाहरू छन्। यो ब्रह्माण्ड पनि बढिराखेको छ गति त, तर मान्छेले नै बिगार्दैछ। यसले गर्दाखेरि यसतर्फ अलिकति हामी सबैले चिन्तन दिउँ, यही कुरा तपाईँहरूसँग अनुरोध गर्नु म चाहेँ। र हाम्रो हिजो हाम्रो बुढै हाम्रो पुरा हाम्रो भनौँ हाम्रो विज्ञ, हाम्रो बौद्धिक शिक्षितहरू आएर आज बोल्नुभयो, मलाई साह्रै खुसी लाग्यो। हाम्रो युनिभर्सिटीका विद्वान मित्रहरू आउनु भएको छ र तीन कुराको व्याख्या गरौँ, आफ्नो विचारहरू व्याख्या भयो, त्यो एक मजा लागेको छ मलाई। हामीले मुलुकमा जे जे भने पनि शान्ति चाहिन्छ, शान्तिको बाटोमा अपनाउनु पर्छ र मात्रै त शासन गर्नु पायो, राज गर्नु पायो, होइन, धन कमाउनु पाइयो, पैसा कमाउनु पाइयो, पृथ्वी नै रहेन भने त कहाँ बसेर गर्ने सकेको हो। यसले गर्दाखेरि यसको निमित्त पनि हामी यसमा सेवा लाउने गरेका छौँ। घरिघरि विश्व शान्ति, मानव एकता, यो विभिन्न खालको एउटा उच्छृङ्खल आएको छ विश्वमा, यो शान्ति होस् भन्ने हामीले कामना गरेका छौँ। हामीले यहाँ तपाईँहरूलाई पाल्नुभएको छ, पर पारी बटनबाट टाँचा ल्याउँदै लाउँदै लाउँदै 3-4 ठाउँ टाँचा लाएर आइपुगेका छ। मलाई विरक्त लाग्छ, भटानी हाम्रो आफ्नो बखुमा आएको छ हाम्रो भक्तजनहरू, र मलाई खुसी लागेको छ। आसामबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, दार्जिलिङबाट आउनुभएको छ र हामी अब अमेरिका उतातिर अस्ट्रेलियाबाट पाल्नु भएको छ, विश्वभरबाट प्रतिनिधित्व भएर आउनुभएको छ र यसमा हामी सारिन्दा सेवा लगाइराखेका छौँ। यसले पृथ्वीलाई निकै उपकार पुगेको छ कि भन्ने अनुमान गरेका छौँ। अब किनभने पृथ्वीले पनि उपकार खोज्छ, मान्छेले त के जानिन्छ र जोत्नु, खन्नु, छेड्नु, भत्काउनु होइन, खानु त्यति जानेको छ। त्यो पृथ्वी पनि उपकार मान्छ। पृथ्वीको एउटा पृथ्वी अन्त आँट्यो भने त एउटा तारा उडिआएर ठोक्यो भने पनि जान्छ नि पृथ्वीको। यसले गर्दाखेरि पृथ्वीमा हामी मान्छे संसार बसेका छौँ, अमन चयन गरेका छौँ, बोलिराखेका छौँ, हिँडिराखेका छौँ, पकोलिराखेका छौँ। पृथ्वी छ र न हामी बाँचेर बोलेका छौँ। पृथ्वी छैन भने त तल पनि सुन्न, माथि पनि सुन्न, चारैतिर सुन्न, सुन्नै सुन्नमा सकिरहन्छ। यसले गर्दाखेरि पृथ्वीको लागि पनि अलिकति हामीले बोल गरौँ। आध्यात्मिकवादीहरू चाहिँ सबैभन्दा पनि चिन्तन गर्ने त आध्यात्मिकवादी नै हुन्छ, भौतिकवादी भन्दा। भौतिक सुविधा मात्रै होइन, यो पृथ्वीले पनि आयु बढाउनुपर्छ, म यही भन्छु। र अब हाम्रो किराँतहरूको इतिहासको बारेमा र धेरै विद्वताहरूले यो व्याख्या गरे। यो पहिला किराँत मुलुक, किराँत राज्य नै हो, मैले भन्नुपर्दा। हाम्रो वारपार किराँत राज्य थियो, तिनवटा किराँत थियो। किराँत राज्य सेन मकवानदेखि लिएर बडो सुब्बादेखि लिएर एलम्बरदेखि यता आसामसम्म किराँत राज्य हो, दक्षिणतिर काशीसम्म किराँत राज्य हो। तर टुक्रिँदै टुक्रिँदै सानो भएर नेपाल नाम फेरेर परिवर्तन गरेर नेपाल भनेर सानो टुक्रा भएको छ। यो पनि तल माथिका ठुला ठुला माछाले निल्छौँ कि निल्नु कि निल्नु कि भन्छ, यस्तोमा छौँ हामी। यसले गर्दाखेरि यहाँ किराँत राज्य भन्नाले हिन्दू र मुस्लिमहरूको ठुलो युद्ध हो। त्यो युद्धको मौकामा यहाँ किराँत राज्य थियो। अनि हिन्दूहरू आएर यहाँ किराँतसँग शरण लिए। इतिहास छ, यो साँच्चै छ, पृथ्वी साँच्चै, आकाश साँच्चै, हामीले शरण लियौँ। शरण दिएपछि हिन्दू धर्म पनि यहीँ बाँच्यो र बचायो। हामी भनेको मान्छेले बचाउने हाम्रो धर्म छ र हामीले हाम्रो मान्छेले जगेडा गर्नुपर्छ भन्ने हामीमा धारणा छ र त्यस कारणले हिन्दू राष्ट्र पछि बने यो देश होइन, राजाहरूको हेरफेर हुँदै जाँदाखेरि हिन्दू राष्ट्र भनेर निकै बस्छ र हिन्दूहरू हामीले शरण दिएको हो। यो चाहिँ सत्य कुरा छ। म हिन्दू धर्मावलम्बीहरूका ठुलो उसमा बोलाउँछ। म यसपालि महाकुम्भमा पनि निम्तो आएको छ, तर यो कार्यक्रममा जानु भइएन र यो कुराहरू मैले भनिराखेको छु। हामी शङ्कराचार्यले नै मैले अनुरोध गरेको छु कि यो किराँतहरूको मुलुक हो, किराँत राज्य हो। किराँतहरूले ऊ तिब्बतदेखि लिएर यता तल काशीसम्म राज्य गरे हो र हामी सबैले बचाएर राखेको हो। र मुस्लिमले हिन्दूको लडाइँमा मुस्लिमले शरण मागेपछि हिन्दूलाई हामीले बचाएर राखेको हो। म यो भन्छु, हाम्रो किराँत धर्म भनेको त पृथ्वी सँगसँगै आइराखेको, पृथ्वीसँगै बामै सरेर आएको हो। यो धर्म भनेको त्यो हो। यो धर्मले हिन्दू धर्म पनि बचाएको छ र अरू अरू बिरामी हो भने बचाउने हाम्रो जिम्मेवारी हुन्छ। यसले गर्दाखेरि तपाईँहरूले यो कुरा चाहिँ बुझिराख्नु र हिन्दू र किराँतका छलफल हुन्छ। किराँत भनेको पृथ्वीसँगै आएको। महागुरुले हिजो के भन्नु, महागुरुले राणाले सोधे, होइन तिमीले लिपि पनि बनाएको छ शरीर नै भनेर सोधे। लिपि मैले बनाएको त होइन, यो त ब्रह्मा विष्णु महेशको सृष्टि थियो, त्यति बेला त्यो कालदेखि नै हाम्रो लिपि आएको हो भनेर आठवटा ठाउँमा सही गरेको छ। हामीले त्यो प्रमाण दिएर हामीले हाम्रो मुन्दम बचाएको छ।
मुन्धुममा मान्छेको आत्मालाई मुक्ति दिने, मान्छेको आत्मालाई शान्ति दिने हाम्रो मुन्धुममा यो मन्त्र छ। र त्यो मुन्धुम सबै जातिले बुझ्छ, सबै आत्मा आत्मा परमात्मा आत्मा जब त्यो बुझ्छ क्या, त्यो मुन्धुम भएपछि त्यो मुन्धुमबाट मुक्ति हुन्छ। नभए त बाहुन छेत्रीको भाषण नबुझ्नु त्यो त नबुझ्ने हो नि, तर बुझ्छ है। हामीले त्यो बाहुन जागेको छ भने तिमी यो बाटो जानु है, अब नजाग्नु भन्यो भने जान्छ। हाम्रो भाषाबाट भन्यो भने उसले बुझ्छ। अनि यस्तो एउटा मन्त्र छ क्या यो भित्र। यसले गर्दाखेरि यो मन्त्र हाम्रो गुरुहरूले, हाम्रो महागुरुहरूले दिइराखेका हो। र हामीले गोली बारुदहरू चल्छ, देशमा पनि बमहरू पड्किन्छ, ड्रोनहरूले बमहरू झार्छ, विभिन्न अहिले यो हुन्छ। यसमा हामीले यो कुरालाई पनि हामीले अभ्यास गर्नुपर्छ। हामी त्यसै कुदेर हुँदैन। त्यसले गर्दाखेरि म यो पनि तपाईँले संक्षिप्त रूपमा म भन्छु, हामी भर्खरै माओवादीको द्वन्द्वमा यहाँ माओवादीले घेर्दा यहाँ उनीहरू आफै हारेर गयो। माओवादी हारेको ठाउँको यो पनि कोही। अनि मैले भने हामी यो शान्ति क्षेत्रमा तपाईँहरूले क्रान्ति गर्नुहुन्न यहाँ, तपाईँहरूले रक्तपात गर्नुहुन्न यहाँ भन्दाखेरि उनीहरूले यहाँ आक्रमण गरे। एकपल्ट त 500 जना फौजी लिएर आक्रमण गर्नु खोज्यो, तर त्यसमा पनि उनीहरू अहिले पो आएर भन्छ मसँग। मैले भने हामीले मान्छेले बचाउनु पर्छ, मान्छे मारेर मात्रै हुँदैन त भने। प्रचण्डजीले पनि त्यही भने, तपाईँ राजनीति गर्दैनुहुन्छ, जीवन भनेको त राजनीतिक दर्शन पनि हो, तर तपाईँ मान्छे धेरै नमार्नुहोस् भनेको, तपाईँ मारेर सम्भव छैन, भविष्यको परिणाम खराब हुन्छ है प्रचण्डजी। अनि पछि आएर यहाँ माफी मागेर गयो। यहाँ दुई चारपल्ट आक्रमण गर्यो माओले, माओको नाम लिएर आक्रमण गरेका थिए, तर यहाँ सकेन, हार्नु। तिमी चुनावबाट जाऊ, जित, जनताको मन जित, भोटबाट जाऊ, छँदैछ नि ठाउँ, मान्छेले मारेर मात्र हुँदैन भनेर भने मैले। र नेपाली आमाहरू, नेपाली आमाको जनताहरू मर्छन् क्या। र त्यसले गर्दाखेरि यहाँनिर त्यस्तो सङ्घर्ष पनि एकपल्ट हामीले भोगेका छौँ। यहाँनिर आए, हामी वार्ता गऱ्यौँ, यहाँनिर चाहिँ माओवादी चाहिँ आए, निकै आक्रमण गर्नु खोजे, तर उनीहरू माङको कृपाले, ईश्वरको यो शक्तिले उनीहरूलाई पनि फर्किनु भयो। यो थलो त्यस्तो हो। अनि माङसिलुङ भनेर सारा अहिले नाम चलेको कारण के हो, एउटा कुरा छ। यसले गर्दाखेरि हामी मन प्राप्तिको निमित्त साँच्चै नै भक्ति गर्नुपर्छ। मनले काहीँ न काहीँ गएर लुकाउँछ। मैले यो त भनिराखेको छु नि, तपाईँहरूको लाखौँ गोली पड्किराखेको पनि मनले चाहियो भने बचाउँछ। त्यस कारणले मन छ, यो पृथ्वीको धनी छ, यो आकाशको धनी छ, यो पञ्चतत्व छ, तपाईँ हाम्रो शरीरको धनी छ। हामी यो बुझ्छौँ, हामीले यो कुरा व्याख्या गरिराखेका छौँ। अब हामी यहाँनिर हामीले पञ्चै बाजा लगाएर हामी सेवा लगाउँछौँ। पञ्चतत्वको शक्ति मागेर, हामी पञ्च परमेश्वरका शक्ति मागेर हामी चेबुङ हौसिङजीहरू नाच्छौँ, हङसान थेवाको शक्ति लिएर हामी सेवा होस्, विश्व शान्ति होस्, अकाल मृत्यु नहोस्, खराब नहोस्, सबैले सुख शान्ति होस्। हामी विश्वभरमा किराँत र बम्बी छरेकाहरूमा सबैमा सुख शान्ति रहौँ, आपत्ति नहोस्, उनीहरूमा गोली बारुद नलागोस्, आँखी दाइ नै नलागोस्, उनीहरू दुःखी मात्र नहोस्, सुखमै सुखमा उनीहरू बाँचौँ भनेर हामी शक्ति माग्यौँ। त्यो शक्ति हामीले पायौँ र हामी टाढो टाढोबाट त्यही शक्ति माग्न तपाईँहरू आउनु भएको छ। अब अन्न आजको दिन चाहिँ अन्नको सह बाँड्ने दिन हो र आज अन्नको सह हामी बाँड्दैछौँ। यो पृथ्वीबाट अन्नको सह धेरै फर्किसकेका छ माथि। तपाईँले मैले भनिराखेको छु, अहिले त एउटा किरा निस्क्यो, धानको बाला ठ्याक्कै गएपछि बिचमा गएर ट्याक्कै ट्याक्कै काट्ने एउटा किरा निस्किएको छ। र यो पृथ्वीमा अनेकौँ त्यस्तो उहरू आउँछ र अन्नको सह फर्केको हुनाले त्यो भएको छ। त्यो अन्नको सह चाहिँ पृथ्वीबाट फर्किनुहुन्न, यसो गर्छ क्या। त्यसले गर्दाखेरि अब म यो कुराहरू तपाईँहरूले सुनाउँदै र तपाईँहरूको स्वास्थ्य राम्रो होस्, तपाईँहरूको स्वास्थ्यमा निरोगी होस्, तपाईँहरूको आयु बढोस् र कुमति नआओस्, सुमति आओस्, सुमतिको बाटोमा जाने, कुमतिको बाटोले छोड्ने, यो कुरा नै तपाईँहरूसँग जानकारी गराउँदै निवेदन दिँदै म आज मेरो शब्द यहीँ टुङ्गाउन चाहेँ। मलाई खुसी लाग्यो। आज यहाँ नाचगान सबै भइराखेको छ। नाचगान उहिले पनि भएको हो। यो हाम्रो संस्कृतिहरू, हाम्रो भाषाहरू, साहित्यहरू, निबन्धहरू, कथाहरू हाम्रो भाषामा भइराखेको छ, प्रगतिमा छ। यो प्रगति भइराखेको छ भन्ने म सम्झिन्छु। तर यहाँ नाचगानहरूमा जस्तो भोटेहरूको सेलो, तामाङहरूको सेलो आएको छैन, सारङ्गीहरूको आएको छैन। यहाँ अद्राजीभरको नाचगानहरू जम्मा गर्नुपर्छ। यो पनि कुरा झनै भन्दै म तपाईँहरूलाई जानकारी गराउँदै अब मैले भने भुटानबाट आउने हाम्रो भक्तजनहरू, मैले अघि पनि अनुरोध गरेको छु, तपाईँहरूको जम्खा नाच, राष्ट्रिय जम्खा नाच ल्याउ न हो भनेर भनिराखेको छु। 2-3 टिम अब यो हाम्रो गुरुआमाको जन्मोत्सवमा आउने भएको छ र हामीले यस्तोहरू सबै जम्मा गर्दै र यसबाट ज्ञानहरू लुकेको हुन्छ, बुद्धिहरू विवेकहरू लुकेको हुन्छ। यसको खोजीहरू गर्दै जानुपर्छ। यसको खोजी भएर पत्ता लाग्दै जाँदाखेरि यसको विकास हो भने मान्छे विकास हुन्छ, मान्छे ज्ञानी हुन्छ। कुरो यस्तो छ। र यसो भन्दै म आज तपाईँले लामो समय लिन्न। अब तपाईँले टाढा टाढोमा आउनु भएको छ। आज त मामा, आज त अन्नको सह धन्नको सह थापेर तपाईँ लैजानुहुन्छ। पवित्र रुमालले थाप्नु, तपाईँ लिएर जानुहोला र पवित्र बन्नुहोला र खेतीपाती राम्रो गर्नुहोला। यो पारी गाउँमा थुप्रो त्यो सह लिन आउँछ, लान्छ, अनि मकै फल्दो रहेछ, अनि गुरुआमाले भस्सु लगाइदिनु भन्छ अरे त्यहाँ। हाम्रो घरमै छुट्टै राख्छ र गाउँमा नै। त्यस्तो यहाँ धेरै कुराहरू छ क्या। यसले गर्दाखेरि हामीले त्यसलाई शेषे सँगसँग गरेर हामीले दिन्छौँ। तपाईँ लिनु, सत्य चिताउनु, तपाईँहरूको चिताएको काम पुग्छ। विदेश जानेको विदेशमै पुग्छ, स्वदेश बस्नु जागिर खाउनु त्यो हुनै पुग्छ, केही लाखौँमै पुगिरहेको छ अहिले। यसले गर्दाखेरि तपाईँहरूले पुग्छ। यसले गर्दाखेरि सत्य चिताउनु। र आज चाहिँ यति भन्दै मेरो एक दुईवटा शब्द यहाँ टुङ्ग्याउनु चाहेँ। र आज हाम्रो युनिभर्सिटीको प्रोफेसर भनौँ, उहाँ पाउनुभएको छ। किराँत इतिहासलाई अध्ययन पक्कै गर्नुहुन्छ र उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। किराँत इतिहास लेख्नु सफल भयो भने त्यो पनि हाम्रो एउटा मुन्धुममा एउटा थप हुन्छ। त्यस कारणले हामीले विज्ञहरू आउनुभयो, विज्ञहरू आएर यहाँनिर बोल्नुभयो, मलाई खुसी लागेको छ। यति नै हो। र मेरो आशीर्वाद रहोस् तपाईँहरूलाई, सदा सदा सिद्धि शक्ति रहोस्, तपाईँहरूको सुखमय रहोस्, सुखमय तपाईँहरूको आनन्द रहोस् र आयु पाउनु, राम्रो सपना हेर्नु, सपना राम्रो देख्नु र यही कुरा अनुरोध गर्दै म आज यो शब्द यहाँ टुङ्ग्याउन चाहेँ। असेवारो, असेवारो, धन्यवाद। मान्छे त बाँच्नु पर्यो नि, एक छाक भात त खानै पर्यो। त्यसले गर्दाखेरि कुनै पनि विरोधी होस्, शत्रु होस्, मित्री होस्, त्यसले एक छाक भात त खानु पर्यो। विरोधी होस्, शत्रु मित्री नै होस्, त्यो पानी त पिउनै पर्यो, होइन? पिउनै पर्यो हो। त्यस कारणले हामी त्यो सारा कुरामा शान्ति होस्, आशीर्वाद मिलोस्। त्यो हामीले पूजा गरेको, आजा गरेको, पहिला हाम्रो पुर्खाले के गर्थ्यो भने सिङमाङ लुङमाङ गर्थ्यो, खमी लुमी गर्थ्यो, त्यसो गर्दै अन्नको सह मागेर ल्याइराखेका हुन्थ्यो। र अहिले हामी त्यो कुरा आधुनिकमा गयौँ, अब सबै एउटा आधुनिक विचारमा गयौँ। त्यसले गर्दाखेरि त्यो कुरा बिर्सिँदै गयो। अनि पृथ्वी पनि फाटेर जान्छ, भूकम्पले पनि धोका दिँदै जान्छ, हावापानीले धोका दिन्छ, सारा कुरा हुँदै जान्छ। यसले गर्दा यी सारा कुरामा शान्ति रहोस् भनेर हामीले एउटा क्षमा पूजा हामीले गऱ्यौँ।
हामीले क्षमा होस्, हामीले गल्ती भए पनि, हामीले गल्ती गरे पनि हामीले क्षमा पाउँ है भनेर हामीले प्रार्थना गरेका छौँ। यो शक्ति, यो वरदान हामीले पायौँ। आज यति हामी रुङ्गेर बसेर हामी यो शक्ति पाएका छौँ। यहाँ अचम्म छ, म मान्छेसँग साह्रै भेट्न अलि चाहन्न, किनभने मैले भनेपछि पुग्छ। अब मन्त्री हुँ भनेर मन्त्री नै हुन्छ, होइन, वार्ड अध्यक्ष हुँ भनेर वार्ड अध्यक्ष नै हुन्छ, अब सबै आउँछ, सबै पुगिरहेको हुन्छ। यसले गर्दाखेरि मान्छेले मलाई देख्नु मात्रै पायो भने पनि पुग्छ क्या। अनि मान्छेसँग भाग्छु अहिले चाहिँ। किन भाग्छु? अब त्यसले त देखेपछि उसले चिताउन पुग्छ भने शिवजीको कथा छ नि, शिव महादेवले वरदान दियो हाम्रो भस्मासुरले। त्यो 9000 गाना बजाएपछि ऊ खुसी भयो। के माग्छस् भन्दा त म त जसको हात, मेरो हात जसको शिरमा लान्छु त्यो चाहिँ भस्म हुने वरदान माग्यो। राक्षस त राक्षसै रहेछ होइन, वरदान पनि खतरा माग्यो, तथास्तु दियो। पछि हेर्दै जाँदा हेर्दै जाँदा त सबैभन्दा राम्रो चाहिँ पार्वती देखिरह्यो। पार्वती कैलाशमा छ। पार्वती देखेपछि यो महादेवको अब शिरमा अब हात राखेपछि यसले भस्म गरेर लान्छु भनेर महादेवले खेल्यो, महादेव भाग्नु पाएन। त्यस्तो हुन्छ कि त्यसले गर्दाखेरि मलाई डर लाग्छ। अनि भाग्दा भाग्दा एक दिन त अब महादेवको त्यति बेलाको समयमा महादेवको चाहिँ उसको काम चाहिँ पानी पराउने काम, घामै घाम लाग्यो, घामै घाम लाग्यो, महादेव कता गयो, यो भाग्यो। अनि महादेवले तल कुदिराखेको देखेछ। अनि त्यहाँदेखि महादेव विष्णु आएपछि महादेवले के भन्यो भने, त्यो जलन्धर ऋषिलाई के भन्यो भन्दाखेरि, हे ऋषि, तिमी के गरेको होइन, महादेवको मलाई वरदान दिएको छ, उसको शिरमा हात राखेर भस्म गरेर उसको जहान लगाइरहँ भनेर खेदेको भन्नुभयो। त्यसो होइन, तिमीले टेस्ट पो गर्नु, त्यो परीक्षण पो गर्नुपर्छ। शिर फेरि राख्यो, परीक्षा लाग्यो भनेर गर्छ, गर्ने लागेन भने नगर्ने हो। अनि शिर ठ्याक्कै राख्यो, भस्म भयो भनेर भन्छ। त्यस्तै हुन्छ क्या। आशीर्वाद धेरै दिँदै गएकोले नै डर लाग्छ हामीलाई, सही प्रयोग हुँदैन। र त्यस्तै यसपालि मलाई पनि एक दुईवटा मुद्दा लाग्यो, एक दुईवटा मुद्दा लागेको छ मलाई, तर त्यो मुद्दा मैले जितेको छु। मैले यति मात्रै सम्झेँ, नेपालको संविधान बनाउने मौकामा संविधान सभाको अध्यक्ष सुभाष निम्बा, अनि संविधानको बारेमा अलिअलि त भित्र रूपमा मेरो पनि सुझाव थियो, त्यो सुझावहरू त संविधानमा लेखिया छ। र मलाई लगा त्यो कानुन म प्रति नै लागेन, लादे। तर मैले के सम्झेँ भने म सत्य छु, यो संविधानमा सपोर्टरमा त म पनि थिएँ, सत्य संविधान हो भने, कानुन हो भने म जित्छु, सत्य छैन भने म जित्दिनँ, म 18 वर्ष जेल जान्छु भनेर मैले सङ्कल्प गरेँ आफ्नोमा। मैले संविधान साँचो रहेछ, कानुन साँचो रहेछ, मैले जितेँ। त्यसमा हाम्रो प्रधानमन्त्रीजी पनि अप्रत्यक्ष रूपमा लाग्नु भएको थियो, मलाई थाहा थियो सबैले, र मैले जितेँ। जितेपछि संविधान त्यतैपट्टि फर्क्यो। यस्तो पनि हुन्छ घरिघरि नै। अब त्यो प्रधानमन्त्री मैले आशीर्वाद दिएको, मैले यहाँ तिनपल्ट त प्रधानमन्त्री भइसक्नु भयो, मैले आशीर्वाद दिएको। त्यस कारणले आशीर्वाद दिँदा पनि अलिक डर लाग्छ क्या, अब कहिले पो खान्छ कि भन्ने डर हुन्छ। अनि मान्छेको अब नेता आयो भने त म जङ्गलतिर जान्छु नि, अब नेता आयो भने जङ्गलमा लुक्छु। त्यस कारणले मलाई डर लागिरहेको छ र त्यसले गर्दाखेरि त्यस्तो हुन्छ। कहिले आशीर्वाद दिएको लाग्छ मलाई उनीहरूले देख्नु बित्तिकै लाग्छ यो त फरकै पर्दैन, तर उनीहरूमा देखाएर दर्शन दिनुभन्दा त भाग्नु उचित हुन्छ कि कहिले। यसले गर्दाखेरि मलाई त्यो नै कल्पना गरिराखेको छु। अब यो चुनाव भएको बेला यहाँ नेताहरूको बजार लाग्छ, बजारै लाग्छ त्यहाँ। अनि त्यसले गर्दाखेरि मलाई अलिक डर लागिराखेको छ। तर पनि अब हाम्रो भक्तजनहरूको लागि, भक्तहरूको लागि त म ध्यान दिइराखेको छु। तपाईँहरूको रक्षा, तपाईँहरूको शरीरको रक्षा, तपाईँको रोगदेखि रक्षा, तपाईँलाई आयु, एकामा आयु, रोगदेखि टाढा रहनु र तपाईँहरूको आत्मा पवित्र राख्नु, म यही भन्छु तपाईँहरूलाई है। ल, म यो हाम्रो जति पनि हाम्रो शरीरमा नराम्रो चिजहरू लगाएको छौँ, यसलाई अलिक वञ्चित गर्ने, अलिक कम गर्दै जाने, म यो भन्छु तपाईँहरूलाई। अहिले साँच्चै चाहिँ भन्ने भने एक नम्बर रम एक बोतल 6 महिना खाइयो भने 6 महिनामा त माथिल्लो नदेखिने गहुना गइहालिन्छ। त्यस कारणले खानेपिनेमा पनि अलिक ध्यान दिउँ र खानेपिनेमा विषादी हालिन्छ अहिले। दालमा विषादी, सागमा विषादी, सब्जीमा विषादी, यसले धेरै हामीले खुट्टा दुख्ने, रुङ्गटा दुख्ने हरेक कुराहरू आइराखेको छ। र यहीबाट पनि हामीले अर्ग्यानिक मलबाट उत्पादन गरेर खान सिकौँ र यही कुरा तपाईँहरूसँग अनुरोध गर्छु। र हामी अब टटाटो गर्दै जमघट भयौँ, मलाई ज्यादै खुसी लाग्यो। अब हिजो त निकै ठुलो ठुलो लेक्चरमा त कुराहरू पनि सुनियो होइन, यहाँ किराँतको बारेमा पनि सुनियो। र किराँत भनेको त पृथ्वीसँगै आएको शब्द हो। र किराँतमा त साह्रै धेरै मान्छे छ, यहाँ धेरै मान्छे भित्र छ। यसले गर्दाखेरि हामीले किराँत धर्मलाई संसारमा फैल्याउँ, संसारमा अगाडि बढाउँ, संसारले चिनाउँ। यही कुरा तपाईँहरूसँग गुहार माग्दै र हामी शान्तिप्रति हामी ध्यान दिउँ। हाम्रो मुलुकमा झगडा मामला नहोस्, हामीसँग हामी हामी नबाझोस् र झगडा मामलाहरू उठे पनि, वाद विवाद उठे पनि हामी वार्ताबाटै त्यो कुरालाई चाहिँ निराकरण गर्दै जाने, सबै कानुनमा अटार लाने, म यही भन्छु। त्यस कारणले म यही कुरा भन्नु चाहेँ। मैले यहाँ नेपाली काङ्ग्रेसको नेता एउटा आउनु भएको थियो, के भन्छ त्यसको नाम, मैले के भने भने शेखर कोइराला, उहाँहरू मसँग आउनु भएको थियो। अनि शेखर कोइराला काङ्ग्रेसको संस्थापकहरू पनि हुन्। मैले के भने भने नेपालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीयता आयो, राम्रै कुरा हो। तर यहाँ पहिचानवादीहरूलाई पनि अटार लानु तपाईँहरूको टेबलले घोषणा गर्नु भन्दै छु मैले। सबैले हटाउनु पर्यो नि। नेपाल आमामा, नेपाल आमाले जन्मेका पार्टीहरू, जन्मेका विचारहरू सबै हटाउनु पर्यो। एउटा हटाउने, एउटा नहटाउने हो भने त विभेद हुन्छ, विभेद भएपछि त पड्किन्छ, पड्केपछि देशमा अशान्ति हुन्छ। कुरो त्यो हो। त्यो त डन्ठा लाएर पनि होइन, कानुन लाएर पनि होइन, लगेर बाँधेर पनि होइन, थुनेर पनि हुँदैन। त्यो अटोमेटिक त्यो आउँछ त्यो। त्यसले गर्दाखेरि अटार लाने, संविधान फराक बनाउने, अटार लाने भनिराखेको छु मैले। त्यो कुरामा फेस गरिराखेको छु। आउँछन् नेताहरू यहाँ, तर अब त नेताहरू नभेट्नु पर्यो भन्ने पो सोचेको छु मैले। यहाँ साह्रै।